इतिहास पढ्नुहोस्। ल टपिक बनाउनुहोस् न। बिश्वको इतिहास है। ल हामी चाहिँ बिश्वको इतिहास च्याप्टर रहेछ, यसमा के के कुरा पढ्नुपर्छ है, के कुरा पढ्नुपर्छ, पढ्नुपर्ने हामीलाई थाहा हुनु पर्यो। पहिला पढ्नुपर्ने के के कुरा पढ्नुपर्छ हामीलाई बिश्वको इतिहासमा है, अर्थात् विषय सूची बनाउन, विषय सूची यसभित्र बिश्वको इतिहासभित्र के के कुरा पढ्नुपर्छ है। लेख्नुहोस् त एक नम्बरमा केही सभ्यताको बारेमा पढ्नुपर्छ, केही सभ्यताहरु है। त्यसपछि तपाईको आउनुहोस् त म्याग्ना कार्टा पढ्नुपर्छ, के म्याग्ना कार्टा घटना पढ्नुपर्छ है। त्यसपछि पूर्ण जागरण पढ्नुपर्छ, के पढ्नुपर्छ? पूर्ण जागरण, यो 3 नम्बर भयो है। त्यसपछि थर्ड नम्बरमा आउनुहोस् त गौरमीय क्रान्ति पढ्नुपर्छ, गौरमीय क्रान्ति पढ्नुपर्छ। 5 नम्बरमा म्याग्ना कार्टा ल हुन्छ है। त्यसपछि आउनुहोस् त यो भयो होइन, फ्रान्सेली राज्य क्रान्ति पढ्नुपर्छ। त्यसपछि अमेरिकी स्वतन्त्र क्रान्ति पढ्नुपर्छ, अमेरिकी स्वतन्त्र क्रान्ति पढ्नुपर्छ। त्यसपछि रुसी क्रान्ति पढ्नुपर्छ, रुसी क्रान्ति पढ्नुपर्छ। त्यसपछि तपाईको भारतीय स्वतन्त्रता पढ्नुपर्छ, भारतीय स्वतन्त्रता पढ्नुपर्छ। त्यसपछि प्रथम विश्वयुद्ध, प्रथम विश्वयुद्ध, त्यसपछि दोस्रो विश्वयुद्ध। बिश्वको इतिहासभित्र यति 10वटा टपिकहरू के गर्नुपर्छ? पढ्नुपर्छ है। हाम्रो टपिक के रहेछ? बिश्वको इतिहास है। विश्व त बुझ्नु भएछ नि हैन, विश्व भनेको वर्ल्ड है। यानी इतिहास हामीले पढ्नुपर्ने के रहेछ? इतिहास। इतिहास के हो? पढ्नुपर्ने कुरा के छ? हाम्रो विषय के हो? इतिहास है। इतिहास के हो भन्नुहोस् त? स्टोरी हो। स्टोरी भनेको इतिहास। भन्नुहोस् त इतिहास भनेको के हो? इतिहास भनेको के हो? तपाईको जीवनको इतिहास के छ? तपाईको जीवनको इतिहास के छ? के के स्ट्रगल गर्नुभएछ हैन, सुरुदेखि लिएर हैन, सुरुदेखि लिएर हैन घटेका घटनाहरूको सम्पूर्ण विवरणलाई हामी के भन्छौँ? इतिहास भन्छौँ है। भन्नुको अर्थ सिम्पली भाषामा बुझ्यौ भने इतिहास के हो भनेदेखि विगतमा घटेका घटनाहरूको बारे अध्ययन गर्ने विषय वा शास्त्रलाई हामी के भन्छौँ? इतिहास भन्छौँ है। के विगतमा यानि विगतमा घटेका घटनाहरूको बारे सत्य तथ्य खोज गर्नका लागि, सत्य तथ्य कुरा पत्ता लगाउनका लागि अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? इतिहास भन्छौँ। बुझ्नु भइरहेछ? जस्तै हाम्रो नेपालै कुरा गरौँ न, नेपालमा पहिला के थियो? राणा शासनहरू थियो हैन। राणा शासनहरू के कस्ता शासन गरिरहेको थियो हैन, सम्पूर्ण कुराबारे थाहा पाउन हामी के गर्छौँ? खोज गर्छौँ। के गर्छौँ? खोज गर्छौँ हैन। त्यसको बारेमा विगतका घटनाको बारेमा अध्ययन गर्ने पद्धति विषयलाई हामी के भन्छौँ? इतिहास भन्छौँ। इतिहास जहिले पनि के गर्छ? सत्य तथ्य कुराको के गर्छ? खोज गर्छ। सत्य तथ्य कुराको के गर्छ? खोज गर्छ। यसको डिफिनेसन एक लाइनमा लेखिहाल्नुहोस् त, लेख्नुहोस् त। विगतमा घटेका घटनाहरूबारे अध्ययन गर्ने के विषयलाई हामी के भन्छौँ? इतिहास भन्छौँ है। विगतमा घटेका घटनाहरूबारे अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? इतिहास भन्छौँ। ल, यसको इङ्ग्लिस वर्ड के हो भन्नुहोस् त? हिस्टोरी है। के हो? हिस्टोरी है। इतिहासलाई हिस्टोरी हाम्रो कुन शब्द हो भन्नुहोस् त? यहाँ हिस्टोरी कुन शब्द हो? इङ्ग्लिस वर्ड हो। कुन हो? इङ्ग्लिस वर्ड हो, जसले हामी के भन्छौँ? इतिहास भन्छ है। हिस्टोरी भनेको के हो? English word. इतिहासका अङ्ग्रेजी वर्ड के हो? हिस्टोरी है। वास्तवमा इतिहास कहाँबाट आएको छ? इतिहास कहाँबाट आएको छ? युनानबाट आएको छ। केबाट आएको छ? युनान। यो जुन शब्द छ इतिहास, इतिहास कहाँबाट आएको छ? युनान। युनानबाट आएको शब्द हो। कहाँबाट आएको शब्द हो? युनान। के हुन्छ है? युनानबाट। पहिला यहाँ बुझ्नु होला, पछि लेख्नु होला। इतिहास कहाँबाट आएको शब्द हो? युनानबाट आएको शब्द। कुन वर्डबाट आएको हो? इतिहास भनेको कुन शब्दबाट आएको हो? हिस्टोरिया शब्दबाट आएको हो। कुन शब्दबाट आएको हो? युनानको हिस्टोरिया शब्दबाट आएको हो। बुझ्नु भइरहेछ? यसको अर्थ के हो? हिस्टोरिया के हो? यसको अर्थ के हो? सत्य तथ्यको खोज गर्ने। के? सत्यको के खोज गर्ने, खोज गर्ने है। बुझ्नु भइरहेछ? इतिहास कहाँबाट आएको छ? युनानबाट आएको छ, अर्थात् हिस्टोरिया शब्दबाट आएको छ। हिस्टोरियाको अर्थ के हुन्छ? सत्य तथ्यको खोज गर्ने। बुझ्नु भइरहेछ? क्वेसन तपाईँको आउँछ के इतिहास भन्ने शब्द कहाँबाट आएको हो? युनानबाट आएको। कुन शब्दबाट आएको हो? हिस्टोरिया शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ? सत्यको के खोज गर्ने। बुझ्नु भइरहेछ? अर्को के कुरा बुझ्नुपर्छ? इतिहास जुन छ, इतिहास शब्द के? इतिहास शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को थियो? प्रयोग गर्ने पहिलो व्यक्ति, इतिहास शब्द प्रयोग गर्ने व्यक्ति को थियो भन्नुहोस् त? हेरोडोटस। को थियो? हेरोडोटस। हेरोडोटस। बुझ्नु भइरहेछ? इतिहासको शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को थियो? हेरोडोटस। यो कहाँका थिए? कहाँका थिए? ग्रिसको पर्सिया भन्ने ठाउँबाट है। कहाँबाट? पर्सिया भन्ने ठाउँबाट। कहाँबाट थिए उहाँ? ग्रिसको पर्सिया भन्ने।
सर हेरोडोटस।
हेरोडोटस हुन्छ, हेरोडोटस पनि हुन्छ, लेख्नुहोस् धेरै। बुझ्नु भइरहेछ? धेरै बुकमा हेरोडोटस पनि लेखेको हुन्छ, हेरोडोटस पनि हुन्छ। लेखिहाल्नुहोस्, कन्फ्युज भयो भने। बुझ्नुभयो? इतिहास शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को थियो? हेरोडोटस हुन् है। उहाँको कहाँबाट थिए? ग्रिसबाट थिए। ग्रिसको पर्सिया भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। कहिले जन्म भएको थियो? ईसापूर्व 484मा के भएको थियो जन्म? हो, देखिहाल्नुहोस् है। ईसापूर्व कहिले भएको थियो? 484मा के भएको थियो? जन्म भएको थियो। बुझ्नु भइरहेछ? उहाँ चाहिँ इतिहास भन्ने शब्द प्रयोग गरेका थिए।
हेरोडोटस है। त्यसैले उहाँलाई हामी के भन्छौँ? इतिहासका पिता भनेर चिनिन्छ। के भनेर चिनिन्छ उहाँलाई? इतिहासको पिता भनेर चिनिन्छ। लेख्नुहोस् त, इतिहासका पिता भनेर, इतिहासका पिता भनेर चिनिने कसलाई हामी चिनिन्छ? हेरोडोटस। बुझ्नुभएको छ? उहाँ चाहिँ इतिहास शब्द प्रयोग पहिलोचोटि गरेका थिए, त्यसैले उहाँलाई हामी के भन्छौँ? इतिहासका पिता भनेर पनि चिनिन्छ है। बुझ्नु भइरहेछ? अर्को केही कुरा बुझ्नुपर्छ यहाँ। अर्को विलियम स्टम्प्स, के स्टम्प्स, विलियम स्टम्प्स। अर्को के कुरा बुझ्नुपर्छ? थ्युसिडाइडिस, थ्युसिडाइडिस, थ्युसिडाइडिस। बुझ्नु भइरहेछ? अब भन्नुहोस्, विलियम स्टम्प्स के हुन्? व्यक्ति नै हुन् है। उहाँलाई हामी के भन्छौँ? आधुनिक इतिहासका पिता भनेर चिनिन्छ है। आधुनिक हो, आधुनिक इतिहासका पिता, आधुनिक इतिहासका पिता भनेर हामी चिनिन्छ। कसलाई? विलियम स्टम्प्सलाई। थ्युसिडाइडिस हामीले के भन्छौँ? वैज्ञानिक इतिहासका पिता, वैज्ञानिक इतिहासका पिता भनेर पनि हामी चिन्छौँ है। बुझ्नु भइरहेछ? विलियम स्टम्प्स के हुन्? व्यक्ति नै हुन् है। उहाँले हामी के भन्छौँ? आधुनिक इतिहासका पिता भनेर चिनिन्छ हैन। थ्युसिडाइडिस पनि के हुन्? व्यक्ति नै हुन्। उहाँलाई हामी के भन्छौँ? वैज्ञानिक इतिहासका पिता भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? आधुनिक इतिहास के हो भन्नुहोस् त, थाहा छ? आधुनिक इतिहास विभिन्न टेक्नोलोजीहरू प्रयोग गरेर हैन खोज गर्ने, के खोज गर्ने, त्यस्ता उपकरणहरू, त्यस्ता माध्यमहरू सर्वप्रथम कदम चल्ने अनि अपनाउने व्यक्ति को थियो? विलियम स्टम्प्स थियो हैन। त्यस्तै वैज्ञानिक इतिहास के हो? वैज्ञानिक इतिहास विभिन्न वैज्ञानिकहरूले के गर्छ? विभिन्न खोज गर्छ हैन, विभिन्न वस्तुहरू हुन्छ हैन, खोज गर्छ आफ्नो ल्याबमा हैन। त्यस्ता क्रियाकलापलाई है सर्वप्रथम आवाज उठाउने यानि कदम चल्ने व्यक्ति को थियो? थ्युसिडाइडिस। त्यसैले उहाँलाई हामी के भन्छौँ? वैज्ञानिक इतिहासका पिता भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? अब इतिहासका पिता भनेर कसलाई चिन्छौँ हामी? हेरोडोटस। अब हेरोडोटसले के गरे? इतिहासलाई 5 खण्डमा विभाजन गर्ने। कति खण्डमा विभाजन गर्ने? 5 खण्डमा। यो भयो यति। उहाँले कति खण्डमा विभाजन गरे? 5 खण्डमा विभाजन गरे। केलाई विभाजन गरेका थिए? यो इतिहासलाई है। हेरोडोटसले इतिहासलाई 5 खण्डमा विभाजन गरे। 5 खण्डमा विभाजन गरे। यो बुझ्नु होला, भिभिआई हो है। इतिहासलाई, इतिहास युगलाई कति खण्डमा विभाजन गरेका थिए? 5 खण्डमा विभाजन गरेका थिए है। पहिलो कुन हो? पहिलो प्राग ऐतिहासिक युग, प्राग ऐतिहासिक युग। दोस्रो के हो भन्नुहोस् त? प्राचीन युग हैन। तेस्रो कुन हो? मध्यकालीन, के मध्यकालीन युग। त्यसपछि के हुन्? आधुनिक युग। त्यसपछि समकालीन युग, समकालीन
के
प्राग हुन्छ, प्राग ऐतिहासिक युग, प्राग ऐतिहासिक युग, प्राचीन, मध्यकालीन युग, आधुनिक युग र समकालीन युग। अब बुझ्नुपर्ने प्राग ऐतिहासिक युग कुन हो? प्राग ऐतिहासिक युग कसलाई भन्छ हामी? पूर्व पाषाण। के? पूर्व पाषाण र नव पाषाण। पूर्व पाषाण र नवपाषाण युगलाई हामी के भन्छौँ? प्राग ऐतिहासिक युग भन्छौँ है। अब पूर्व पाषाण के हो, नवपाषाण के हो बुझ्नु पर्ने। पूर्व पाषाण के हो, नवपाषाण के हो, यहाँ बुझ्नुहोस् त, पछि लेख्नु होला। प्राग ऐतिहासिक युग भनेको के हो? पूर्व पाषाण र नवपाषाण युगलाई के प्राग ऐतिहासिक युग भनिन्छ। अर्थात् सिम्पली भाषामा के बुझ्नु होला, प्राग ऐतिहासिक युगलाई कति खण्डमा विभाजन गरिएको छ? दुई खण्डमा। कुन कुन? पूर्व पाषाण र नवपाषाण। पूर्व पाषाण के हो भनेदेखि पहिला हाम्रो मानिसको उत्पत्ति कसरी भयो, के मानिसको उत्पत्ति कसरी भयो, कसरी भयो? पहिला हामी के थियो? हाम्रो बाँदर थियो हैन। त्यस बेला के गरे? विभिन्न किसिमका के ढुङ्गाहरूलाई टकराएर के गर्थे? आगो निकालेर थिए। त्यो समयमा के त्यो समयदेखि लिएर अनि 10,000 पूर्व ईसा पूर्व 10,000 समयको अवधिलाई हामी के भन्छौँ? पूर्व पाषाण भन्छौँ। बुझ्नु भइरहेछ? जब बाँदरको हैन अस्तित्व थियो है, मानिसको रूपको विकास क्रम भएको थिएन हैन, त्यस बेला के गरिरहेको थिए मानिसहरू? जीवजन्तुहरूलाई के मारेर खान्थे हैन, कच्चा मासुहरू खान्थे हैन। त्यो समयले हामी के भन्छौँ? पूर्व पाषाण भन्छौँ। बुझ्नु भइरहेछ? पूर्व पाषाण भनेको के? ढुङ्गे युग, ढुङ्गे काल भनौँ न, ढुङ्गे काल, ढुङ्गे कालदेखि ईसा पूर्व के 10,000 सम्मको, ईसा पूर्व 10,000 सम्मको अवधिलाई हामी के भन्छौँ? पूर्व पाषाण भन्छौँ। के भन्छौँ हामी? पूर्व पाषाण भन्छौँ। बुझ्नु भइरहेछ? अब नवपाषाण के हो भन्नुहोस् त? नवपाषाण के हो? नवपाषाण भनेको ईसा पूर्व 10,000 देखि ईसा पूर्व 6,000 के 6,000 सम्मको अवधि के अवधिलाई हामी के भन्छौँ? नवपाषाण भन्छौँ।
1000।
के
1000 लेखाइ हुँदैछ।
ए 10,000 हुन्छ है।
अनि 60,000।
के होइन हो,
6,000। उल्टा।
ईसा पूर्व जहिले पनि घट्दो क्रममा हुन्छ है। अब विक्रम सम्वत सन् के हुन्छ? घट्दो क्रममा हुन्छ, याद राख्नु है। बुझ्नु भइरहेछ? तपाईँहरू इक्जाम कसरी सोध्छ? इतिहासलाई कति खण्डमा विभाजन गरिएको छ? 5 खण्डमा हैन। त्यसमा चाहिँ प्राग ऐतिहासिक कति खण्डमा विभाजन गरिएको छ? दुई खण्डमा, पूर्व पाषाण अनि नवपाषाण। पूर्व पाषाणको अवधि कुन हो?
सर, यस्तोहरू रिटर्नमा सोध्न
रिटर्नमा यो आउँदैन, त्यो मात्रै हो है, रिटर्नमा यो आउँदैन। बुझ्नु भइरहेछ? नवपाषाणको युग 10,000 देखि 6,000। बुझ्नु भइरहेछ? अब प्राचीन युग कुन हो भन्नुहोस् त? प्राचीन युग ईसा पूर्व तेस्रो शताब्दीदेखि के तेस्रो शताब्दीदेखि पाँचौँ शताब्दीसम्मको अवधिसम्मको अवधिलाई हामी के भन्छ? प्राचीन युग। तेस्रो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीसम्मको अवधिलाई हामी के भन्छौँ? प्राचीन युग भन्छौँ है। त्यसपछि मध्यकालीन युग कुन हो भन्नुहोस् त? मध्यकालीन युग के हजुर?
हो 6000, ईसा पूर्व 6000। अब मध्यकालीन युग, रोमन साम्राज्यको पतन, के? रोमन साम्राज्यको पतनदेखि अमेरिका पत्ता नलागेको सम्म, अमेरिका पत्ता नलागेको सम्मको अवधि, अमेरिका पत्ता नलागेसम्मको अवधि है। साम्राज्य, रोमन साम्राज्यको पतनदेखि अमेरिका पत्ता नलागेसम्मको अवधि। भन्नुहोस् त, रोमन साम्राज्यको पतन कहिले पर्यो? ईसा पूर्व 452 देखि अमेरिका कहिले पत्ता लाग्यो भन्नुहोस् त? अमेरिका कहिले पत्ता लाग्यो? क्रिस्टोफरले कहिले पत्ता लगायो? महादेशमा पढेन हामीले विश्वमा हो। ईसा पूर्व थियो, सनै थियो है, हो 1492। यससम्मको अवधिलाई हामी के भन्छौँ? 452 देखि 1452 के भन्छौँ हामी? मध्यकालीन युग भन्छौँ। बुझ्नु भइरहेछ? रोमन साम्राज्यको पतनदेखि अमेरिका पत्ता नलागेसम्मको अवधिलाई हामी के भन्छौँ? मध्यकालीन युग भन्छौँ। भयो। अर्को कुरा आउनुहोस्, आधुनिक युग कसलाई भन्छौँ हामी? आधुनिक युग, आधुनिक युग होइन, आधुनिक युग भनेको पुनर्जागरण, के जुन हामी पछि पढ्नेवाला छौँ। पुनर्जागरणदेखि दाँते के थिए? वैज्ञानिक थिए। पुनर्जागरणको के मुख्य पात्र उही थिए। पुनर्जागरणदेखि, पुनर्जागरण सुरु लेख्नु, पुनर्जागरणको सुरु समयदेखि दाँतेको के जन्मसम्मको अवधि, जन्मसम्मको अवधिलाई हामी के भन्छौँ? आधुनिक युग भन्छौँ। यानि पुनर्जागरण अर्थात् 13औं शताब्दीदेखि के 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म, 16औं शताब्दीसम्मको अवधि है। अवधिलाई हामी के भन्छौँ? आधुनिक युग भन्छौँ है। के भयो? के नचिनेको? चिनिरहेछ? कुन सन्? यो दाँते, दाँते हुन्छ है, माथि चन्द्रबिन्दु हुन्छ, दाँते। यो हामी पढ्छौँ पुनर्जागरण भन्ने घटना जुन छ नि, त्यहाँ हामी पढ्छौँ है। पुनर्जागरणको मुख्य पात्र उही थिए दाँते, व्यक्तिको नाम हो त्यो। 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको अवधिलाई हामी के भन्छौँ? आधुनिक युग है। समकालीन युग भनेको के हो? हाल चलिरहेको युग, हाल चलिरहेको युग, हाल चलिरहेको युगलाई हामी के भन्छौँ? समकालीन युग भन्छौँ। बुझ्नु भइरहेछ? हाल चलिरहेको युगलाई हामी के भन्छौँ? समकालीन युग भन्छौँ। यो याद राख्नुलाई कुन 5 खण्डमा विभाजन गरिएको छ अनि त्यसको समय अवधि कुन कुन हो है, यो थाहा हुनुपर्छ है। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने प्राग ऐतिहासिक युग सुरुको छ, के छ यो? सुरुको युग हो, सबभन्दा पहिलाको युग हो हैन। यसलाई हामी प्रारम्भिक युग पनि भनेर चिनिन्छ। कुन युग भनेर चिनिन्छ? प्रारम्भिक युग। तल लेखिहाल्नुहोस् त, प्रारम्भिक, प्रारम्भिक अनि हिम युग, हिम युग पनि भनिन्छ, हिम र प्रमाणिक युग भनेर पनि चिन्छ है। प्रमाणिक युग भनेर चिनिने कुन युगलाई? प्राग ऐतिहासिक युगलाई। कुन? प्राग ऐतिहासिक युगलाई है, प्राग ऐतिहासिक युगलाई। यो सोधेको क्वेसन हो है। प्रमाणिक युग भनेर कुन युगलाई चिनिन्छ? प्राग ऐतिहासिक युगलाई चिनिन्छ हैन। हिम युग कुन युगलाई चिनिन्छ? हिम युग भनेर प्राग ऐतिहासिकलाई। प्रारम्भिक युग भनेर कुन युगलाई चिनिन्छ? प्राग ऐतिहासिक युग। बुझ्नु भइरहेछ भयो। अब आउनुहोस् त केही सभ्यताको बारेमा कुरा गरौँ। भयो तपाईँहरूको यता भएको छैन। भयो। ठिक छ। ल, त्यसपछि केही सभ्यताको बारेमा कुरा गरौँ न है। केही सभ्यता है। सबभन्दा पहिला मिश्र सभ्यता। मिश्र सभ्यता है। मिश्र सभ्यता के हो? यसमा सभ्यताको बारेमा के कुरा थाहा राख्नु होला है? दुईटा कुरा अनिवार्य थाहा राख्नु होला, यसमा त अरू केही सोधिँदैन। कुन सभ्यतामा के को विकास भयो, बुझ्नु भइरहेछ? अनि एउटा समय अवधि, अर्को कहाँबाट विकास भयो, तीनवटा कुरा थाहा हुनुपर्छ। के कुरा थाहा हुनुपर्छ? कहाँबाट विकास भयो, अनि यसमा के कुरा भयो हैन, अर्को समय, तीनवटा कुरा थाहा हुनुपर्छ है। मिश्र सभ्यताको कहिले विकास भयो? कहिले विकास भयो? ईसापूर्व 3400 ईसापूर्व पहिला के भयो? कहिले बुझ्नु भइरहेछ? कहिले विकास भयो मिश्र सभ्यताको? कहिले? ईसापूर्व 3400 पहिला भयो है। त्यसपछि आउनुहोस् त, अब यसलाई मिश्र सभ्यता कहाँबाट विकास भयो? नाइल नदीबाट विकास भयो। कहाँ? नाइल नदीबाट विकास भयो हैन। मिश्र सभ्यता लेख्नुहोस्, मिश्र सभ्यता नाइल नदीबाट के भयो? विकास भयो है। नाइल नदीबाट के भयो? विकास भयो है। अब नाइल नदी कहाँ छ? अस्ति इजिप्टमा छ। कहाँ छ यो? इजिप्टमा छ है, इजिप्टमा छ। त्यसैले यसलाई के भन्छ? नाइल नदीलाई इजिप्ट, सरी इजिप्ट देशलाई के हो? देश हो, कन्ट्री हो। गिफ्ट अफ नाइल भनेर पनि।
हाम्रो लामो नदी अमेजन।
अमेजन भनेको के हो? सबभन्दा ठुलो जङ्गल हो है।
अमेजन यो ठुलो नदी अमेजन छ नि, नदी पनि छ।
भन्नुहोस् न, अमेजन हो, नदी पनि छ अनि तपाईँको जङ्गल पनि छ। एसिया महादेश के हो? तपाईँको दक्षिण अमेरिकामा पर्छ, दक्षिण अमेरिकामा पर्छ। लेख्नुहोस्, Yangtze, Nile, Mississippi, Amazon, Volga देखाएन? हेर्नुहोस् त त्यो टेबलमा लामो नदी भनेर। याङ्सी, नाइल, मिसिसिपी, 51।
ल हो,
अमेजन पनि नदी हो। म त्यही त भनिरहेको छु, लामो नदी अमेजन हो।
ल मिश्र सभ्यता कहाँबाट विकास भयो? नाइल नदीबाट विकास भयो हैन। कुन देशमा छ? इजिप्ट। त्यसैलाई इजिप्टलाई हामी गिफ्ट अफ के भन्छौँ हामी? नाइल भनेर चिनिन्छ। गिफ्ट अफ के नाइल भनेर चिनिन्छ। कसलाई? इजिप्ट देशलाई। त्यसलाई हामी के भन्छ?
धेरै कन्फ्युज भइरहेको छु।
भन्नुहोस्।
लामो नदी नाइल, अनि यो विश्वकै
मिश्रको ठिक छ।
लामो नदी कुन हो? यसरी लेखाउनु भएको हो।
मैले लेखाएको छ अमेजनमा, हेर्नुहोस् त यो हुन्छ है। म जङ्गल सम्झेर लेखेँ आइहाल्थेँ।
त्यसैले म
ठिक छ। अमेजन भोगा भनेर कन्ट्री
त्यो लामो
त्यो कन्ट्री
एसियामा नाइल ठिकै छ।
ठिक छ हैन। त्यो नाइल भनेको विश्वकै हो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, मिश्र सभ्यतालाई के भन्छौँ हामी? नाइल नदीको हैन, नाइल नदीको किनारबाट विकास भयो। यो याद राख्नु होला, कहाँबाट विकास भयो? नाइल नदीको किनारबाट। कुन देशमा छ? इजिप्ट देशमा छ। त्यसैले यसलाई हामी के भन्छौँ? गिफ्ट अफ नाइल भनेर चिनिन्छ। यसमा के के कुरा भयो भन्नुहोस् त, के के कुरा भयो है? ढुङ्गे, के ढुङ्गे कलाको विकास भयो। ढुङ्गे कलाको के भयो? विकास भयो। यसमा ढुङ्गे कलाको विकास, जस्तै दुई ढुङ्गा टक्राएर के निकाल्थ्यो? आगो निकालिन्थ्यो। ढुङ्गे कलाको विकास भयो। चित्रकलाको विकास भयो। के हो? चित्रकलाको विकास भयो। चित्रकलाको विकास भयो। अर्को यसमा के भयो? के भयो यसमा? तपाईको कागज, के कागज, कलम र के मसीको, के मसीको के भयो? विकास भयो। के भयो? विकास भयो। सबैभन्दा के हो? सबैभन्दा पुराना र पहिलो सभ्यता हो। पुराना र पहिलो सभ्यता बुझ्नु भइरहेछ। सबैभन्दा पुरानो र पहिलो सभ्यता हो है। के बुझ्नु होला यहाँ? क्वेसन कसरी सोध्छ? ढुङ्गे कलाको विकास कुन सभ्यतामा भएको हो? मिश्र सभ्यतामा भएको। चित्रकलाको विकास मिश्र सभ्यतामा। कागज, कलम, मसी, इङ्क हुन्छ नि, यो कहाँबाट भएको थियो? मिश्र सभ्यतामा भएको थियो। अनि सबैभन्दा पहिलो र पुरानो सभ्यता भन्यो के? मिश्र सभ्यता नै। यति जाने पनि पुग्छ। बुझ्नु भइरहेछ? बढी जान्नका लागि कहाँबाट हेर्ने? अब अर्को कुन सभ्यता छ भन्नुहोस् त? मेसोपोटामिया। मेसोपोटामिया यो कहाँबाट विकास भएको थियो? कहाँबाट? टिफ्रेटस, टिग्रेस, टिफ्रेटस नदीको किनारबाट के भयो? हैन, टिग्रेस हुन्छ, टिग्रेस हुन्छ, टिग्रेस र युफ्रेटस। युफ्रेस, युफ्रेस हुँदैन। ल एकचोटि बुकमा हेर्नु होला, कन्फ्युज हुनु भइरहेछ भने ठिक छ। भएर के हुन्छ? टिग्रेस हुन्छ र युफ्रेटस नदीको के किनारबाट के भयो?
विकास भयो। बुझ्नु भइरहेछ? मेसोपोटामिया सभ्यता कहाँबाट विकास भयो? टिग्रिस र युफ्रेटस। कहिले भएको थियो? कहिले? ईसापूर्व 900 देखि के 1900 देखि लेख्नुहोस् न, 1900 देखि 900 को बीचको अवधिलाई हामी के भन्छौँ? मेसोपोटामिया के सभ्यता। बुझ्नु भइरहेछ? अर्को बुझ्नुपर्ने, यसमा के के को विकास भयो मेसोपोटामियामा? मेसोपोटामियामा के को विकास भयो? दायाँबाट बायाँ लेख्ने लिपि। दायाँबाट के बायाँ लेख्ने, दायाँबाट हुन्छ, दायाँबाट के बायाँ लेख्ने, यसमा हो, यसैमा लेख्नुहोस्, दायाँबाट बायाँ लेख्ने के थालनीको विकास। मेसोपोटामियामा भएको के दायाँबाट बायाँ लेख्ने। हामी कहाँबाट लेख्छौँ? बायाँबाट दायाँ कि दायाँबाट बायाँ? दायाँबाट बायाँ लेख्छौँ हामी। तपाईँ के लेख्नु भइरहेको छ? बायाँबाट दायाँ लेख्नु भइरहेको छ है। तर पहिला के थियो? दायाँबाट बायाँ, उताबाट यता लेख्ने। अब होइन, दायाँबाट बायाँ त्यो कुरा भनेको होइन। जस्तो हामी यो भयो नि, अब हामी यसले नै लेख्छौँ, यानि दायाँबाट बायाँ, सरी बायाँबाट दायाँ गइरहेको, यो दायाँ भएन, यो बायाँ भएन, बायाँ भयो।
यो दायाँ हो, यो बायाँ।
हामी बायाँबाट दायाँतर्फ लेखिरहेको। पहिला के दायाँबाट बायाँतर्फ, यहाँबाट सुरु गरिरहेको। लेख्छौँ? ए
हामी
ए यहाँ
त अहिले बायाँबाट
हो, बायाँबाट दायाँ हो त दायाँबाट बायाँ। पहिला मेसोपोटामिया सभ्यतामा कुन 1900 देखि लिएर 900 पूर्व ईसा पूर्व समयको अवधिमा कसरी लेखिन्थ्यो? दायाँबाट बायाँ लेखिन्थ्यो। बुझ्नु भइरहेको छ? दायाँबाट बायाँ लेखिन्थ्यो। अर्को के, एक महिनालाई के, एक महिनामा के 4 हप्ता, 4 हप्ता हैन। एक घण्टामा कति? एक घण्टामा 60 मिनट, 60 मिनट हुन्छ हैन। अनि फेरि र एक मिनटमा 60 हुन्छ। एक मिनटमा कति? 60 सेकेन्ड को विकास के भयो? विकास कुन सभ्यतामा भएको थियो भन्नुहोस् त? मेसोपोटामिया सभ्यतामा भएको। बुझ्नु भइरहेछ? दायाँबाट बायाँ लेख्ने थाल्ने कुन सभ्यताबाट? मेसोपोटामिया होइन, टिग्रिस र युफ्रेटस हुन्छ, युफ्रेटस हुन्छ। एकचोटि हेर्नु होला आफ्नो बुकमा है। भयो। ल अर्को कुन छ भन्नुहोस् त? सिन्धु घाटीको सभ्यता। के? सिन्धु घाटीको सभ्यता, सिन्धु घाटीको सभ्यता हैन। यसको थाल्ने कहिले भयो? विकास कहिले भयो? यसको विकास ईसापूर्व 2500, के 2500 मा के भयो? कतिमा भयो? ईसापूर्व 2500 मा भयो। धेरै बुकमा तपाईहरुको लेखेको होला 3300 मा, के 3300 मा पनि लेखेको होला। एक्ज्याक्ट के हो? 2500 है।
अब यो कहाँबाट भएको हो भन्नुहोस् त? सिन्धु नदी र रावी नदी पाकिस्तानमा छ हैन। पाकिस्तानको के सिन्धु र रावी नदी, के रावी नदीको किनारबाट के भयो? विकास भयो। बुझ्नु भइरहेछ? पाकिस्तानको सिन्धु र रावी नदीको किनारबाट विकास भयो है। यसमा के भयो भन्नुहोस् त? हिन्दू धर्मको के भयो? हिन्दू धर्मको उत्पत्ति, के उत्पत्ति वा के भयो? विकास भयो। के भयो? विकास भयो। हाम्रो हिन्दू धर्म कहाँबाट उत्पत्ति भएको छ? पाकिस्तानबाट। पाकिस्तानको के सिन्धु नदीबाट अर्थात् सिन्धु घाटी सभ्यताबाट भएको है। अनि तामाको पहिचान वा विकास कहाँबाट भएको हो? सिन्धु घाटीबाट। तामाको पहिचान कुन सभ्यतामा भयो? सिन्धु घाटीको। बुझ्नु भइरहेछ? भयो। भयो उता भयो। अर्को आउनुहोस् त, अरू कुन सभ्यता हुन सक्छ? धेरै सभ्यताहरू छन्, यहीँको सभ्यताहरू धेरै छन्, जान्नु पर्ने मात्रै जान्नुहोस्। एउटा युनानी सभ्यता जान्नुहोस् त, युनानी सभ्यता यसको विकास कहाँबाट भएको भन्नुहोस् त? विकास के युरोप महासागर, युरोप महासागर हुँदैन है, युरोपको दक्षिण पूर्व लेख्नुहोस् है, युरोपको दक्षिण पूर्व र भूमध्य सागरको तर्फबाट के को विकास भयो? युनानी सभ्यताको विकास भयो। कहिले भयो यसको विकास? यसको विकास ईसा पूर्व के 1200 मा भयो। यसमा के भयो भन्नुहोस् त? के भयो यसमा? विभिन्न ज्यामितीय र गणितीय के भयो? विकास भयो। ज्यामितीय बुझ्नु भइरहेछ नि, ट्रायङ्गल, स्क्वायर हैन, ज्यामितीय भन्नुभएको छैन, ज्योमेट्री हैन, यो सबै के भयो? यसमा विकास भयो है। बुझ्नुहोस् त, गणितीय र ज्यामितीय गणितको के भयो? विकास। र सबैभन्दा के, सबैभन्दा विकसित सभ्यता हुन्, सबैभन्दा सभ्यता, सबैभन्दा विकसित सभ्यता भन्यो के? युनानी सभ्यता। त्यसपछि आउनुहोस् त अर्को के? चिनिया सभ्यता। रोङ्गो पर्दैन त्यति, यो खासै छैन है, त्यसमा रोङ्गोमा खासै त्यसमा केही भएन। चिनिया सभ्यता है, यो कहिले भयो भन्नुहोस् त?
यसको विकास कहिले भयो? यसको विकास कहिले भयो? ईसापूर्व 2852, ईसापूर्व 2852 मा यसको विकास भयो। र कहाँबाट विकास भयो यसको? वाङो र याङ्सी, वाङो यसको विकास हो 28 वाङो र याङ्सी है, याङ्सी नदीको किनारबाट के भयो यसमा? कागज, चिया, छापाखाना, त्यसपछि के रेशम जस्ता का विकास छापाखाना भनेको।